Hello, good morning everyone, welcome back to my Pratima Limbu Chhetri vlog. अनि हजुरहरू सबै सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु। आज चाहिँ हाम्रो घरमा रोपाइ छ अनि आजको दिन चाहिँ मेरो यस्तो रफ्तार चल्नेछ मेरो। यहाँनिर अब मैले चाहिँ घरमै गर्नुपर्ने हुन्छ अनि बरु खेतमा गएको भए एकहोरो हुन्थ्यो, घरमा गर्नुपर्दा चाहिँ अलिक धेरै नै गाह्रो हुन्छ, किनभने यताउता सबै कुरा गर्नु हेर्नुपर्ने हुन्छ। अनि तर यहाँ हेल्प गर्ने मान्छेहरू पनि हुनुहुन्छ। अनि अब आजको दिन के कसो हुन्छ किचनकै भए पनि म हजुरहरूलाई देखाउने छु। अब अनि हजुरहरू चाहिँ हेरिदिनु होला सबैजनाले। आजभोलि चाहिँ अलिक धेरै ज्यादा गर्मी छ नि त, अनि त्यही भएर अनि सबैले बिहानकै मिलो गर्ने भनेर अनि अब बिहानकै मिलो गर्नुहुन्छ। अनि सबैजना भेला हुनुहुन्छ, कति 13-14 जना जति हुनुहुन्छ होला। अनि म चाहिँ अब घरमा खानाहरू बनाउनु पर्ने हुन्छ अनि भरे चियाहरू लगेर जानुपर्ने हुन्छ। अनि खाना सब्जीहरू बनाउँदैछु अहिले चाहिँ। यहाँनिर दाल बसाएको छु यो दुइटामा, अब तरकारीहरू काट्नुपर्ने हुन्छ। अनि आन्टी पनि आउनुहुन्छ यहाँनिर खानाहरू बनाउनु सघाउनु। आन्टी र म दुईजना भएर बनाउँछु। बिजी हुन्छ गाइस। मलाई यस्तो टेन्सन परिरहेको थियो, म एक्लै छु, अब चाहिँ मलाई गाह्रो हुने भयो भनेको, तर बाबाले फेरि कान्छी आन्टी पनि तिमीलाई नै सघाउँछ भन्नुभयो र। हेलो हेलो, हामी चाहिँ दुईजना यहाँ खाना सब्जी बनाउने भयो। अनि यहाँ चाहिँ दाल रेडी गरिसक्यौँ। अनि यहाँनिर हेर्नुहोस् किचनको हालत चाहिँ नदेखाउँ होला अहिले। कटिङ गर्दैछु। आन्टी चाहिँ पर सब्जी बसाउनु जानुभएको छ, म चाहिँ यहाँ काटकुट केलाइहरू गर्छु। हेलो चिया मासु केमा खनाउनु भयो यो सब्जी? अर्को हो। आन्टी चाहिँ एकदम धमाधम हुनुहुन्छ, म पर बिजी छु म चाहिँ अब चिया लगेर जानुपर्ने हुन्छ। अनि पानी चाहिँ यस्तो परिराखेको छ। अनि यहाँनिर मैले चियाहरू सबै रेडी गरिरहेको छु। अब म चिया लगेर जान्छु। जाडोमा कत्रो पानी आएको क्या, यो पानी फेरि धेरै पऱ्यो भने पनि साह्रो, पानी नपर घाम लाग्दा पनि साह्रो। यो मान्छेलाई के गर्दा पनि सुख छैन भनेको चाहिँ यही है गाइस, यस्तै हो। तर शीतल छ, पानी पऱ्यो भने पनि केही छैन, घामभन्दा त बरु यही ठिक छ त। हेलो, छोरा चाहिँ स्कुल जानलाई केटाकेटीहरू पेनिसालाई रेडी गरिरहेको छ। आन्टी र म चाहिँ यहाँनिर यताउता गरिरहेको छु। यस्तै छ, एकदम धमाधम छ। तर आज एक दिन हो, अनि बाँकी त काम खासै हुँदैन भन्दा हुनै हुँदैन खेतको त। अनि अब आज एक दिन गाह्रो हो, त्यति नै हो। ल अब म चाहिँ काम जान्छु। त्यहाँ खेतमा चिया लिएर आएको, यहाँ हेर्नुहोस् है खेत लगाएको छ।
पानीले
दिजु
अनि तर अब रमाइलो मजा भइरहेछ।
अन्त अनि
त्यही भएर सिक सिक चाहिँ अलिअलि
हामीलाई पनि खेतलाहरू हेर्नु है।
मैले अस्ति मिनी भ्लगमा भनेको छु त, हामी सगा सकी हो नि त। हामी आफन्तमा चाहिँ एकदम दिदी भाउजू, हामी चाहिँ उयो के भन्छ,
धान रोप्न आज हामी खेत लगाएको 23 गते हो, भाइको
भन्नु त।
आज मैजारो भनौँ न,
आज मैजारो पानी आएको छ, रमाइलो छ, एकदम रमाइलो हो।
रमाइलो छ,
साथी बहिनी हो, भाइ हो।
गीत गाइदिनु ल एउटा, गीत गाइदिनु। असारको गीत गाइदिनु त।
सारो के महिना बसाउँछ, आउँछ अल्लारे दुनियाँ हँसाउँछ।
ऊ यहाँ परको चाहिँ के भन्छ,
तल हुनुहुन्छ क्या पार्टनर चाहिँ उहाँको। यस्तो रमाइलो हुन्छ।
तल रोप्दै हुनुहुन्छ।
खनालले
ए होइन, के अरे पर
ए खनालले होइन,
पर देवानी चिया खानु नै छ है यहाँ।
एकचोटि गाइदिनु न त्यता तलबाट।
हातैमा होइन हजुर जिउ छन्दे, नमिठो खाने नि हौ नराम्रो लाउने, बुबाको होइन हजुर जिउ छन्दे।
यतिको जोस जाँगर चाहिँ हुनुपर्छ नि त यतिको उमेरमा।
ओ पानी छ, ओ काम दिनस्
भिज्नुपर्छ आफ्नो मेलोमा त।
कहाँ घरमा गएर सुतिरहेको क्या हो?
चिया ल यहाँ चिया खानुपर्छ।
त्यो घुम कहिलेको घुम?
यहाँ तल चाहिँ खदाल्ने आन्टीहरूले गर्नुहुँदैछ।
कतै छैन चिया अझै।
छ
लु खानु, सबै सक्नु है चिया। लु
खानै मैले ओ जाडोले एकछिन। हामीले चाहिँ लगभग अब आन्टी र मैले चाहिँ पकाइसक्नु आँट्यौँ। आन्टीले चाहिँ पकाउनु भएको, मैले चाहिँ काठकुट यताउता गर्दा खेतमा मेरो चाहिँ। अनि यहाँनिर यहाँ चाहिँ दाल रेडी भइरहेको छ। अनि यो चाहिँ फर्सी र आलु, अनि यहाँ चाहिँ मेस मासु ग्रेभी। अब यस्तै छ, ठिक छ। हालत पत्ला भइरहेको छ हामीलाई यहाँनिर। अनि यहाँ घरको त हालत नदेख्नु गाइज, अब म यहाँभित्र सफा गर्छु। आउनुभयो, अब एकदम धमाधम भयो गाइज। हामी
केमा बस्नु
केमा बस्नु अब? म त ए कहाँ हो त पिँडामा बस्नु। अब चाहिँ हामी यहाँ खानाहरू दिने। यसरी भ्लग पनि बनाउनु पाइँदैन, के गर्नु, बिजी छ गाइज, यस्तै हो। अब आन्टी चाहिँ एकदम भान्से लागिराख्नु भएको छ यहाँनिर। कति साह्रो घरमा बस्ने, के साह्रो धावा भएको छ, बरु आनन्द बाहिर गर्नु है।
अब यो चिया खाने बेला।
अन्त गाह्रो छ हामीलाई गाइज। यहाँ सबैजना खानाहरू खानु भएर जानुभयो। अनि पेन्सिलले चाहिँ मलाई फकाइरहेको छ, ठुलो बाबाले लानुहुन्छ अरे त। अनि आज चाहिँ यहाँनिर टेलिसालाई टिफिन पुऱ्याउ भनेर यहाँ मैले भनिरहेको छु। अनि म चाहिँ नजानु पर्यो भनेर यहाँ जम्की त भनिरहेको छ। लास्ट हो नि त तिमी, लास्ट हो, अब कहिले खुवाउनै पाउँदैन भाइ बहिनीलाई टिफिन। त्यो ए म भरे फकाइहाल्छु। पानी आउनु आँटिराखेको छ, कालो न कालो भयो। पेन्साकै टिफिन पुऱ्याउन बाबाले लिएर जानुहुन्छ अरे। Bye bye. उसले चाहिँ जाउँ भाउजू जाउँ कि जाउँ भन्दै थियो। मेरो हुन त अहिले त काम छैन, तर म नजाने। यहाँ मलाई पख्नु है ल भन्दैछ मलाई, म चाहिँ नजाने कस्तो भयो क्या। अनि म त यहाँ नुहाइधुवाइ गरेर बसिरहेको छु, अब के गर्नु, यस्तै त हो नि भन्दै। म त यहाँनिर भ्लग बनाउनु पर्यो भन्दै थिएँ। यहाँनिर खुट्टीमा रोप्दाखेरि चाहिँ नजिकको खुट्टीमा अनि रोपिसक्नु आँट्नु भएछ गाई चाहिँ। अब थोरै भए पनि देखाउँछु। मान्छे दिदी सक्नु आँट्नु भएछ हजुर। ए अँ थोरै मात्र रहेछ बाँकी। रुम न। Bye bye. अनि ऊ चाहिँ जाँदैछ फाइनली गाइस, नरुवा ल।
त्यो लुगाहरू राम्रो धोइदिनु उयो गर्नु होइन।
ओके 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 भनिराख्नुपर्छ। म चाहिँ आन्टीलाई फर्काउँदैछु। अब ऊ चाहिँ जाँदैछ। अब भ्लगमा यति नै हो गाइस। मेरो साथी थिएन, अब छैन, ऊ पनि गएन। अब एकैचोटि हामी दसैँमा भेट हुन्छौँ।
दसैँमा भेटौँ हामी, दसैँमा दामी दामी भ्लग
दामी दामी भ्लग टिकटक आउँछ होइन। अनि उसले चाहिँ मलाई माथि घर जाउँ भनेको थियो, तर आज म गइनँ, किनभने बिहानै फेरि यतै आउनुपर्छ, ऊ बिहानै फर्किहाल्छ। अनि म ओहोर दोहोर भन्दा अनि होस् भनेर।
त्यो बस्दैन होइन, त्यो लुगा सक्छ नि, बोकिहाल्छु नि।
अनि ल ल बाई बाई। हतार भयो हतार, रात पनि परिसक्न आँट्यो। अनि ऊ गएर सपिङहरू गरेर भोलि बिहानैको लागि प्याक गर्नु छ, त्यही भएर।
हामी
अनि जाऊ ल, बाई बाई।
छोडा ब्रस नछोडा।
अँ ल।
अनि यहाँनिर हेर्नुहोस् गाइस, म के देखाउनु भन्दै थिएँ भने
तपाईँलाई लिप लाइनर पनि छोडिदिइरहेको छु।
खै साँच्ची? ए अनि हेर्नुहोस्, यो चाहिँ बहिनीले ल्याइदिएको मलाई। अनि यो चाहिँ, ए यो चाहिँ छोडिदिएको, यो लाउँदा लाउँदा गरेर हेर्नु न गाइस, यो चाहिँ उसले छोडिदिएको अरे मलाई यहाँ lip liner. Okay, thank you, bye bye.
Bye bye.
माइतीबाट होइन? अब एक वर्षको लागि भयो त।
कहाँ हो? दसैँमा आउँछ नि, कहाँ?
होइन हौ, धान चाहिँ अब आगोमा एकैचोटि हुँदैन त रोप्न त। ए होइन, उसलाई भनेको होइन कि मैले, मन्जु दिदीलाई। ऊ त दसैँमा आइहाल्छ नि। ल जानु अब। आमा, भारी कुम्लो कटेर सात्तिकै भयो त। बाई बाई, जाऊ। आमा।
अलिक पछाडि म आउँछु गर्मी जाडो खानु। हो त्यो अगाडि।
चढिन, म चाहिँ कसरी चढ्नु? यो मन्दिरलाई चढ्न र ओर्लिने भन्छ।
अब ज्यामा, अब झर्नु लड्ने। ल, बाई बाई बाई। उयो फोन झर्छ है, फोन फोन। जानु भयो, रोपाइ पनि सक्यो, अब सबै अब सुनसान हुन्छ अब चाहिँ घर पनि। बाई। रोपाइहरू पनि सक्यो, अब चाहिँ कामहरू पनि। अनि कान्छी फुपू आउनुभएको थियो, अनि कान्छी फुपू पनि अब घर फर्किनु भयो। प्रिन्सा पनि भोलि होस्टेल जाँदैछ। अनि अब चाहिँ सुनसान भयो। अब एकैचोटि दसैँमा सबैजना, दसैँ होइन, अब तिजमा एकचोटि भेट हुन्छ होला, अनि त्यहाँदेखि दसैँमा भन्दै अनि आज चाहिँ रोपाइहरू पनि सक्यो। अनि आजलाई अब यति नै। अनि सबैजनाले हेरिदिनु होला, लाइक कमेन्ट गरिदिनु होला, सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब पनि गरिदिनु होला। अनि आजलाई बाई बाई।